नेपाल सरकारको सामाजिक सुरक्षा कोषले श्रमिकहरूको आर्थिक तथा सामाजिक सुरक्षा सुनिश्चित गर्ने लक्ष्य लिएको छ। योगदानमा आधारित यो योजनामा श्रमिक तथा रोजगारदाता दुवैको सहभागिता आवश्यक छ। औपचारिक होस् वा अनौपचारिक क्षेत्र, सबै श्रमिकलाई आबद्ध गराउने व्यवस्था गरिएको भए पनि गण्डकी प्रदेशमा भने सहभागिता निकै कम देखिएको छ। कम्पनीहरूले अझै पनि सामाजिक सुरक्षा योजनाको महत्व बुझ्न सकेका छैनन् भने धेरैले यसलाई अतिरिक्त बोझको रूपमा लिइरहेका छन्। गण्डकी प्रदेशमा अहिलेसम्म करिब 24,000 जना श्रमिकहरू मात्र आबद्ध छन्। अझै 60% श्रमिकहरूलाई कम्पनीले आबद्ध गरिएको छैन। कानुनी रूपमा रोजगार सम्झौता, न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने दायित्व कम्पनीको रहेको हुँदा नीति नियम र कानुनलाई साथ दिन श्रम तथा रोजगार कार्यालय पोखराका वरिष्ठ श्रम अधिकृत सुरेश ढकालको आग्रह छ।
अपेक्षित रूपमा अझै 60% श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध नगरिएको अवस्था छ। यो आबद्ध गराउने दायित्व भनेको सम्बन्धित प्रतिष्ठानकै हो, सम्बन्धित उद्योगको हो, व्यवसाय प्रतिष्ठानको हो, होटलको हो, संस्थागत विद्यालयको हो, सहकारीको हो। भनेपछि निजी क्षेत्रबाट सञ्चालित जुनसुकै निकायहरूमा कार्यरत श्रमिकहरूलाई उनीहरूलाई सामाजिक सुरक्षा कोषमा लाने र त्यस्ता श्रमिकहरूको सेवाको सुरक्षाको ग्यारेन्टी गर्ने दायित्व सम्बन्धित प्रतिष्ठान भएको हुन्छ।
सामाजिक सुरक्षा कोषमा आबद्ध हुन रोजगारदाताले 11% र रोजगार कम्पनीले 21% गरी पारिश्रमिकको 31% रकम तिर्नुपर्ने प्रावधान छ। तर कम्पनीको आर्थिक भार बढ्ने भन्दै कम्पनीहरू भने कोषमा आबद्ध हुन नचाहेको देखिन्छ। विशेष गरी साना तथा मझौला उद्योगहरू योजनाप्रति सन्तुष्ट देखिन्नन्। यता योजनाले स्वरोजगारमा रहेका तथा अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि समेट्ने व्यवस्था गरे पनि जानकारी अभाव, पहुँचको समस्या र सचेतनाको अभाव देखिन्छ। गण्डकी प्रदेशमा योजनामा सहभागिता संख्या न्यून देखिएपछि रोजगारदातासम्म सचेतनाका कार्यक्रम गरिरहेको सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकीले जनाएको छ।
विशेष गरेर एउटा चाहिँ कार्यक्रम चाहिँ हामीले रोजगारदाता, रोजगार श्रमिक लगायतको चाहिँ विभिन्न सरकारवालाको उपस्थितिमा एउटा कार्यक्रम हामीले सिद्ध्यायौँ, यही पोखरामै गऱ्यौँ। अब चाहिँ हामी तत्कालै नवलपुरमा गर्दैछौँ, किनभने त्यहाँ रोजगार श्रमिकहरूको पनि बढी बाहुल्यता भएको हुनाले। अनि त्यसपछि चाहिँ हामीले यो वर्षमा बागलुङ गरेर तीन ठाउँमा चाहिँ यस्ता यो आबद्धता किन गर्नुपर्छ, किन आवश्यक छ अनि कस्ता हकहित छन् भनेर चाहिँ उहाँहरूलाई जानकारी गराएर आबद्धताको वृद्धि गराउने चाहिँ हाम्रो मनसाय हो।
योजना स्थापनाको अवस्था काठमाडौँमा मात्र केन्द्रित थियो भने 2080 वैशाख महिनादेखि पोखरामा कार्यालय सञ्चालनमा आएको थियो। पोखरामा कार्यालय स्थापनापछि भने यो योजनामा रोजगारदाता र कम्पनी आबद्धता संख्यामा वृद्धि हुँदै गएको सामाजिक सुरक्षा योजना कार्यालय पोखराको दावी छ।
सामाजिक सुरक्षा कोषले गण्डकी प्रदेशभरि 10वटा अस्पताल र पोखरा मात्रै 8वटा अस्पताललाई चाहिँ अनलाइन प्रणाली मार्फत चाहिँ सुविधाहरू उपलब्ध गराइरहेको छ, जसले गर्दाखेरि विगत 2 वर्षको तुलनामा हामीले झन्डै 3 गुणाले चाहिँ योगदानकर्तालाई बढाउन सफल भएको छौँ। हाल 23,600 भन्दा बढी सङ्ख्यामा योगदानकर्ताहरू आबद्ध हुनुभएको छ, जसले विगतको तुलनामा आबद्धताको सङ्ख्या बढाएको छ। समग्र रूपमा देशैभरिको तुलना गर्ने हो भने अपेक्षाकृत रूपमा गण्डकीमा अथवा समग्रमा थोर देखिए तापनि पछिल्लो समय आबद्ध हुनेको सङ्ख्या र सेवाको प्रभावकारिता चाहिँ बढ्दो छ।
योजना आफैमा भरपर्दो र दीर्घकालीन लाभ दिने खालको भए पनि यसको प्रभावकारिता कम्पनी र श्रमिकको सहभागितामा निर्भर हुन्छ। सामाजिक सुरक्षा कोषको उद्देश्य निकै लाभदायक छ, तर जबसम्म कम्पनी र श्रमिक दुवैमा यथोचित जानकारी, विश्वास र प्रोत्साहन पुग्दैन तबसम्म यसको पहुँच सीमित नै रहने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।